हेलो एन्ड नमस्ते, म नमुना, तपाईँहरू हेर्दै हुनुहुन्छ bankingsamaachar.com। कुनै पनि व्यवसाय सुरुवात गर्न इच्छा शक्तिसँगै त्यस विषयप्रति रुचि हुनु पनि आवश्यक हुन्छ। पछिल्लो समय नेपालमै सम्भावना छ भनेर कोसिस गर्नेहरूको सङ्ख्या पनि बढ्दो छ। हामीसँग आजको यस श्रृङ्खलामा यस्तै आफ्नो व्यवसायलाई निरन्तर रूपमा आफ्नो रुचिलाई पहिचान गरी अब्बल तरिकाले अघि बढिरहेका एक युवाको कथा लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ।
मेरो नाम चाहिँ केशव पराजुली। अहिले चाहिँ नौलो कोसेली.कममा एज अ सिइओको रूपमा काम गरिरहेको छु। सो it's been 2 वर्ष जस्तो भयो लगभग हामीले यो सुरु गरेको चाहिँ। मेरो बिबिए सके लगत्तै चाहिँ म के बिजनेस गर्ने भनेर पहिलेदेखि नै सोचिरहेको थिएँ। अनि ठ्याक्कै नौलो कोसेली यही गर्छु भन्ने चाहिँ स्योर थिएन, तर मार्केटमा के चाहिरहेछ होइन त्यो बुझ्दै जाँदाखेरि चाहिँ यो गिफ्टिङमा चाहिँ अलिकति ग्याप देखेँ क्या मैले। अनि ग्याप पनि कता भन्दाखेरि गिफ्ट पनि अलिक थटफुल हुनुपर्छ नि त, अलि दिँदा पनि राम्रो होइन, अनि पछिसम्मको लागि हुने, अनि त्यो चाहिँ मैले खासै भेटिरहेको थिइनँ। र अब अन्टरप्रेनरसिप उद्यमशीलता भनेको चाहिँ लगभग तपाईँको अलिकति इम्प्याक्टफुल काम गर्ने, भ्यालु क्रिएट गर्ने हो नि त। अनि मैले बिबिएमा पढेको कुरा पनि त्यही हो। अनि त्यसले चाहिँ अलिकति प्रेरित भएर मैले कसरी चाहिँ अरूलाई रोजगार दिन सक्छु भन्ने कुरामा चाहिँ पहिला जोड दिएँ। अनि त्यसै क्रममा चाहिँ बिस्तारै यो गिफ्ट बनाउने मान्छेहरूसँग चाहिँ आबद्ध हुन्छ नि, चिनजान हुन थाल्यो। अनि बिस्तारै ल अरूलाई पनि रोजगार दिन सक्छु र प्रडक्ट पनि एकदमै युनिक सेल गर्न सक्छु भन्ने हिसाबले चाहिँ नौलो कोसेली सुरु गरेँ। ठ्याक्कै कोभिडकै टाइम थियो होइन, अनि त्यो बेला चाहिँ अब इकोनोमिक क्राइसिस पनि भइरहेको थियो अलिकति। अनि गिफ्ट भनेको कस्तो भन्दाखेरि यदि तपाईँसँग धेरै पैसा छ भने चाहिँ मजाले किनिन्छ होइन, अब पैसा धेरै छैन भने चाहिँ अप्सनल हो कि नदिए पनि हुन्छ नि त। अनि यो कुराले चाहिँ अब कतिको हामीले सस्टेनेबल हुन्छ यो बिजनेस भन्ने चाहिँ सुरुदेखि नै एउटा सोचिरहेको कुरा हो। र प्रब्लम भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कोठाबाट स्टार्ट गऱ्यो त्यो, सो फन्डिङको पनि एकदम धेरै इस्यु चाहिँ भएन, आफ्नै पकेट मनी सेभिङबाट चाहिँ स्टार्ट गऱ्यो। र प्रब्लम भनेर त्यस्तो एक्ज्याक्ट प्रब्लम त, तर सानो सानो प्रब्लम त अफकोर्स आइहाल्छ होइन, तर मेजर प्रब्लम भनेर त्यस्तो फेस चाहिँ गरेको छैन। अब नामले नै भनिरहेको छ नौलो कोसेली भनेर, सो युनिक गिफ्ट भन्न खोज्यो। सो अरू बजारमा पाउने गिफ्ट भन्दा चाहिँ यो ह्यान्डमेड भएर होइन, र धेरैजनालाई चाहिँ हामीले प्रभाव पारेको छौँ नि त, धेरैजनाको जीवन चाहिँ अलिकति सहज भएको छ। हाम्रो लगभग 20 जना जस्तो गिफ्ट बनाउने मान्छे नै हुनुहुन्छ। अनि त्यो कुराले गर्दा पनि अनि प्लस गिफ्टहरू पनि हेर्नुभयो भने अलिक युनिक युनिक नै छ, अनि अलिक लङ लास्टिङ होइन, मान्छेहरू पनि देखेपछि खुसी हुने। अरू चाइनिज प्रडक्टहरू गिफ्टहरू हामीले चाहिँ राख्दैनौँ होइन। त्यो हिसाबले चाहिँ यो नाम जस्तै युनिक गिफ्ट भएको कारणले चाहिँ I think हामी अलिकति युनिक छौँ जस्तो लाग्छ। फर्स्टमा चाहिँ म अलिकति एम्बिसियस थिएँ क्या पहिल्यैदेखि, के गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि माइन्डसेट थियो। तर त्यो केही गर्नलाई चाहिँ देश छोडेर खासै केही उपलब्धि हुँदैन नि त। त्यही भएर चाहिँ मैले होइन यहीँ केही गर्नुपर्छ, हुन चाहिँ गाह्रो छ, त्यही पनि एकचोटि ट्राई गरौँ भन्ने हिसाबले चाहिँ मेरो जस भित्री एउटा भनौँ न यहाँ केही गर्छु भन्ने पहिल्यैदेखि भएको कारणले सायद म यहाँ छु जस्तो लाग्छ।
त्यस्तो युथलाई चाहिँ फर्स्टमा चाहिँ विदेश जानु नराम्रो पनि भन्दिनँ होइन, आफ्नो एजुकेसनको लागि जाने हो भने त अफकोर्स बेटर हो, तर रिटर्न आएर केही गर्ने माइन्डसेट चाहिँ हुनु पर्यो। तर अब यहाँ चाहिँ अपर्च्युनिटी नदेख्नु चाहिँ I think यो व्यापार घाटा भनेर मजाले पहिल्यैदेखि सुनिरहेको कुरा हो, नेपालमा बिजनेस चल्दैन भन्ने एउटा छ क्या, जुन चाहिँ सबैले त्यही बुझेका छन् होइन। तर डेप्थमा गएर रिसर्च गरेर के चाहिँ चाहिरहेछ त मान्छेलाई अनि के चाहिँ हामीले समाधान गर्न सक्छौँ होइन, प्रब्लम के छ त्यसको सल्युसन चाहिँ इफ खोज्ने हो भने चाहिँ अपर्च्युनिटी नभएको चाहिँ होइन नेपालमा। र जस्तै सानो केही गर्नुभयो भने जस्तै बाहिर भनौँ चाइना, इन्डिया, हाम्रो नजिकको देशहरू होइन, त्यहाँ चाहिँ के भइरहेछ होइन त्यो कुरा चाहिँ यहाँ छैन कि, इफ त्यही कुरा पनि यहाँ इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ एकदमै नयाँ हुन्छ क्या त्यो चाहिँ। सो अपर्च्युनिटी चाहिँ छ, तर अलि रिसर्च गर्नु पऱ्यो, रियल प्रब्लम हो कि होइन चाहिँ थाहा पाउनु पऱ्यो। ओके, यो मैले पढ्दाखेरि चाहिँ लिन स्टार्टअप भनेर पढ्थ्यौँ हामीले होइन। त्यो भनेर चाहिँ के भने सानो सानो खर्चमा जुगाड गर्दै चलाउने के होइन, बिस्तारै सानोबाट चाहिँ बिस्तारै ठुलो सोच्ने। I think त्यो माइन्डसेट चाहिँ चाहिन्छ र धेरैको हुँदैन, त्यही भएर पनि फेल भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने एकैचोटि ठुलो बनाऊँ, एकचोटि जम्प गरौँ भन्ने हिसाबले गयो भने चाहिँ एकैचोटि धेरै इन्भेस्टमेन्टले स्टार्ट गऱ्यो भने चाहिँ तपाईँको डुब्ने चान्स त्यतिकै धेरै हुन्छ होइन। अनि त्यो बिचमा हामीले जुन चाहिँ लेसनहरू सिक्छौँ नि त्यो पनि सिकिँदैन क्या। त्यसैले सानोदेखि स्टार्ट गऱ्यो भने चाहिँ कहाँनिर के प्रब्लम आउँछ भन्ने अलिकति सस्तो खर्चमै हुन्छ नि, रिस्क चाहिँ सस्तोमा लिइन्छ क्या। त्यो हिसाबले चाहिँ अब त्यसरी गयो भने चाहिँ I think नेपालमा त अझै बेटर छ। ओके, यो क्वेसन चाहिँ म चाहिँ लियो क्लबमा पनि आबद्ध छु। काठमाडौँ युरेका लियो क्लबको योभन्दा अगाडिको प्रेसिडेन्ट पनि थिएँ म, र समाजसेवी भएको हिसाबले पनि मलाई चाहिँ अरूलाई अलिक केही गर्दाखेरि नै सेटिस्फ्याक्सन मिल्छ रादर देन मनी, पैसाभन्दा चाहिँ अरूलाई केही दिन सक्यो होइन। जस्तै नौलो कोसेलीको केसमा पनि हामीले लगभग 20जनालाई भनौँ रोजगार दिइरहेछौँ इन्डाइरेक्टली, र हामी चाहिँ यो टिममा चाहिँ लगभग 10जना छौँ। सो 30जनाको एउटा ग्रुप बनाएको छ अनि नेपालमा रोजगार पाउन गाह्रो छ र मैले यो गरिरहेको छु। त्यो सेटिस्फ्याक्सन चाहिँ छ पैसाको भन्दा पनि मलाई चाहिँ।